सबैलाई जय मसीह। आउनुहोस्, हामी परमेश्वरको वचनमा प्रवेश गर्नेछौँ। पहिला एउटा वचन पढौँ, यूहन्ना 4:24, Gospel of John chapter 4 verse 24। यूहन्ना 4:24, John 4:24। म तपाईँहरूलाई इङ्ग्लिस र नेपाली एउटा पढेर सुनाउनेछु। God is spirit and those who worship him must worship in spirit and truth. परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरूलाई थाहा छ why we are here, what is the purpose of our being. हामी किन आज यहाँ छौँ, हाम्रो उद्देश्य के हो, and what are we actually supposed to do. वास्तवमा हामीले यहाँ गर्नुपर्ने चाहिँ के हो? संसार छोडेर जानुभन्दा, अनन्तको गन्तव्यमा प्रवेश गर्नुभन्दा अगाडि हामीले गर्नुपर्ने हाम्रो परम कर्तव्य चाहिँ के हो? What is our primary responsibility before we leave this world and enter into our eternal destination? मान्छेहरू आज विभिन्न कुराहरूको वाद विवाद गर्छन्। हाम्रो मण्डलीभित्र पनि धेरै सिद्धान्तहरूको वाद विवाद छ। कसैले यस्तो कुरा मान्ने, कसैले त्यस्तो कुरा नमान्ने। हामी कोही बेला मण्डलीभित्रै पनि विभिन्न मतभेदहरूमा अल्झिरहेका हुन्छौँ। तर आज म तपाईँहरूलाई एउटा प्राइमेरी बेसिक कुरो याद दिलाउन गइरहेको छु, त्यो हो आराधना, वर्सिप। परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको एकदमै साधारण कुरा र परम कुरा, प्रमुख कुरा, पहिलो कुरा चाहिँ उहाँको आराधना गर्नु हो। तपाईँले के कुरामा विश्वास गर्छ गर्दैन, यो त्यो हामी सबै पर राखिदिउँ। परमेश्वर, I think God is mostly concerned about your heart. हाम्रो हृदयलाई सबैभन्दा ठुलो कुरो परमेश्वरले चाहनुभएको हाम्रो हृदय हो। How is our heart? What is in our heart? How is our motives? हाम्रो विचारधाराहरू, सोच्ने शैलीहरू, हाम्रो हृदय कस्तो छ, त्यो कुराको चाहिँ परमेश्वरसँग सरोकार छ। That matters to God, not the minor things that sometimes separates us. कोही कोही बेला हामीलाई सानोतिनो कुराहरूले छुटाउँछ, ती कुराहरू परमेश्वरको लागि मुख्य कुरा होइनन्। परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको मुख्य कारण चाहिँ उहाँको आराधना गर्नु हो। सायद म आउने दिनहरूमा यसलाई कन्टिन्युएसन गर्न पनि सक्नेछु। र आज मेरो मात्रै एउटा फोकस छ, परमेश्वरलाई आराधना गर्नेहरूले चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। If anyone wants to worship God, he must worship him in spirit and in truth. मैले यहाँ बाइबल भर्स लेखिनँ, मैले तपाईँहरूलाई देखाउन चाहेको चाहिँ if you read English version, यदि तपाईँहरूले इङ्ग्लिस भर्जनमा पढ्नुभयो भनेदेखि के लेखेको छ भने God is spirit. I don't know how many of you are holding English Bible, but if you see the spirit, the word spirit is not capital S, not uppercase S. That is small letter S. सानो S लेखेको छ, SPIRIT. Number 1 point देखाउनुहोस् त। त्यहाँ पनि मैले सानो स्पिरिट लेखेको छ नि, क्यापिटल एस छैन। Capital S, if there is capital S for spirit, that is Holy Spirit or that is God's spirit. But this is not talking about Holy Spirit. यो पवित्र आत्मा भनेको होइन। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। तपाईँ र हामीहरू के हौँ? आत्मा हो कि होइन हौ? हौ, हामी आत्मा हौ। जसरी हामी आत्मा हौ, परमेश्वर पनि आत्मा हुनुहुन्छ। पवित्र आत्मा भनेको होइन। God is spirit. Just like we are spiritual being, God is also a spirit. And next मा जानुस्। What does it mean to worship in spirit and truth? That spirit is again not capital S. So पवित्र आत्मामा परमेश्वरलाई आराधना गर्नु भनेको होइन यो। Okay? So what does it mean to worship in spirit and in truth? Next. म पहिला अलिकति छोटोमा तपाईँहरूलाई क्लियर पहिला मैले भन्न चाहेको एन्सर भनिदिइहालेँ। पहिलो कुरो चाहिँ परमेश्वरलाई आत्मामा आराधना गर्नु। Number 1, worship God in spirit. So God is spirit, we are spirits as well.
हामी पनि आत्मा हौ, जसरी परमेश्वर आत्मा हुनुहुन्छ। So we need to have spirit to spirit connection. त्यसको मतलब के हो? हामी पनि आत्मा हौ, परमेश्वर पनि आत्मा हुनुहुन्छ। हाम्रो आत्माको र परमेश्वरको आत्माको बिचमा के हुनुपर्छ? Connection. That is worship in spirit. And our body and our world have occupied more sense of our being. Spirit is the real and eternal being. मैले के भन्न खोजिरहेको छु भने हामी संसारमा छौँ, हामी शरीरमा छौँ र संसारमा र शरीरमा भएको कारण हाम्रो बुझाइलाई एकदमै ढाकिदिएको छ। हामीले सोच्छौँ हाम्रो जीवन चाहिँ हाम्रो यो शरीरै हो भनेर हामी सोच्छौँ। त्यसै कारण हामी मर्नुदेखि डराउँछौँ, हामी मर्न चाहँदैनौँ। But the real life, the actual life is our spirit. वास्तविक जीवन, साँचो जीवन चाहिँ हाम्रो आत्मा हो। त्यस कारणले गर्दा हामीले बुझ्नु पर्यो, बाहिरको शरीरलाई अनि संसारलाई धेरै महत्त्व दिनुभन्दा बढी हामीले हाम्रो आत्मालाई महत्त्व दिनुपर्छ। किन भन्दाखेरि परमेश्वर आत्मा हुनुहुन्छ, उहाँले हामीलाई आत्मिक प्राणी बनाउनु भएको छ। हामी पनि आत्मा नै हौ, तर हाम्रो आत्माको कनेक्सन परमेश्वरसँग हुँदैन, हुनुपर्ने हो। We are believers and we are even commanded to worship God in spirit. हामी विश्वासी हौँ, परमेश्वरले हामीलाई आज्ञा पनि गर्नुभएको छ। हाम्रो आत्माले, भित्रको आत्माले, भित्रको जीवनले, भित्रको मानिसले चाहिँ परमेश्वरको आराधना गर्नु भनेको छ। तर प्राय जस्तो हामी बाहिरको जीवनले मात्रै परमेश्वरको आराधना गर्दैछौँ, होइन? बाहिरको जीवन भनेको हात उचाल्नु, मुखले ओठ चलाएर गीत गाउनु, यो सबै नगर्नु भनेको होइन। यो नगरी त हामी परमेश्वरको आराधना गर्न सक्दैनौँ। These are external result of internal worship. भित्र आराधना भएको कारणले गर्दाखेरि बाहिर त्यसको फलस्वरूप, परिणाम स्वरूप मात्रै हाम्रो ओठले गाएको हो, हातहरू उचालिएको हो, आँखा बन्द भएको हो, घुँडा टेकेको हो। तर हामीले भित्रको आत्माले चाहिँ गाएको छैन भने बाहिरको ओठा मात्रै चलाएर, होइन, हात मात्रै उचालेर, घुँडा मात्रै टेकेर त्यो आराधना हुँदैन। र पहिलो कुरो चाहिँ आत्मामा आराधना गर्नु भनेको चाहिँ हाम्रो भित्रको जीवनले, भित्रको मानिसले, भित्र हाम्रो आत्मा छ, त्यो आत्माले चाहिँ परमेश्वरको आराधना गर्नु हो। भजन सङ्ग्रह 103:1 लेखेको छ, Bless the Lord, O my soul, and all that is within me, bless his holy name. हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र ममा जे जति छन् ती सबैले उहाँको पवित्र नाउँको प्रशंसा गर। हैन, हे मेरो प्राण, हे मेरो आत्मा, जो चाहिँ भित्रको, के बाहिरको होइन, हे मेरो शरीर होइन, हे मेरो हात, हे मेरो खुट्टा होइन, तर हे मेरो प्राण, हे मेरो आत्मा, अनि म भित्र जे छन्, भित्र भनेको यहाँ भित्र, भित्र all being, with all being that you have within you, worship the Lord. अनि यसको कन्क्लुजनमा फेरि पनि मैले भने स्पिरिट टु स्पिरिट कनेक्सन। नेक्स्टमा जानुस्। अब what does it mean to worship in truth? Number 2, worship in truth. सत्यतामा आराधना गर्नु भनेको के हो? धेरैजनाले मैले भनेको सुनेको छु, ट्रुथ भनेको येशू हो, येशू सत्य हुनुहुन्छ, Jesus is the truth, so we have to worship in Jesus. In ट्रुथको meaning लाग्यो भने त वर्सिप इन जिजस भन्नु पऱ्यो नि त, होइन? येशूमा आराधना गर्नु भनेको हो। मेरो लागि चाहिँ होइन, येशू सत्य हुनुहुन्न भनेको होइन, येशू सत्य हुनुहुन्छ। तर मेरो एक्सप्लेनेसन हेर्नुहोस्, this my own explanation and meditation है। Truth is the opposite of lie. सत्य चाहिँ के हो? झुटको उल्टा हो, हो कि होइन? We must worship without pretending. Just गरेको जस्तो मात्रै गरेर नक्कल पारेर हामीले आराधना गर्नु हुँदैन। Do not pretend when you worship. यो चाहिँ विदाउट है, सबै विदाउट, विदाउट सेल्फिस एम्बिसन्स। देखाउनुको लागि एकदमै मलाई चाहिँ सबैले यो खतरा गिटारिस्ट रहेछ अथवा खतरा किबोर्डिस्ट रहेछ भनेर चाहिँ होइन, सेल्फिस एम्बिसनले अथवा के के हुन्छ, कहिले गीत गाउनु सक्नेले चाहिँ आफ्नो एकदम भोकल पावर देखाएर चाहिँ, don't do that with your selfish ambition. Without obligation. Obligation भनेको चाहिँ अब श्रीमती विश्वासी छ, अब मैले नगरी भएन भनेर अनि अर्काको करकापले हामी गर्छौँ, त्यो पनि आराधना हुँदैन। अनि Without being casual. Casual भनेको चाहिँ अब हामी प्रायः जस्तो विश्वासीहरू त्यस्तै छ, हामी सुतिरहेको छौँ। प्रभुलाई पाएको धेरै वर्ष भयो, पहिला पहिला सुरुमा निकै जोसिलो थियो, भित्र हृदयबाटै आउँथ्यो आराधना, तर अहिले त आउने जाने काम मात्रै भएको छ। त्यो चाहिँ casual. We are taking it very lightly, taking it very easy. And worship it is not that one. Do not take it casual and without taking it lightly. But we must worship with pure motives. हाम्रो विचारधारा शुद्ध हुनुपर्छ। We must worship with pure heart. शुद्ध हृदयले परमेश्वरको आराधना गर्नुपर्छ। With pure love for God. परमेश्वरको लागि शुद्ध प्रेमले हामीले आराधना गर्नुपर्छ। With intense intention. Intense भनेको बुझ्नुहुन्छ? एकदमै गम्भीर भएर, सिरियस भएर भित्रबाट चाहिँ इन्टेन्सन हुनु पर्यो। Your intention is to worship God and your intention has to be intense. एकदमै गम्भीरपूर्वक चाहिँ एउटा लक्ष्य राखेर म परमेश्वरको आराधना गर्छु, म परमेश्वरको आराधना गर्न आज मण्डलीमा आएको हुँ भनेर परमेश्वरको आराधना गर्नुपर्छ। एन्ड विथ अन्डरस्ट्यान्डिङ, बुझेर। नबुझिकन हामीले आराधना गरेको छौँ भने we are lying to God. If we are not understanding what we are singing, what we are saying, we are lying. हामीले झुट भनिरहेका छौँ। We are not worshipping in truth. सत्य प्रकारले आफै साँचो भएर भित्र हृदयबाट हामीले परमेश्वरको आराधना गरेका हुँदैनौँ। So to me worship in spirit and in truth means the same thing. अघि भने नि, स्पिरिट भनेको भित्र आत्माबाट गर्नु हो, अनि सत्यमा भने नि के हो? नढाँटिकन, छल कपट नभइकन साँचो रूपले एउटा शुद्ध हृदयले परमेश्वरको आराधना गर्नु हो। Jesus is the truth. John 14:6, Jesus said, I am the way, the truth, and the life. Devil is the liar. John 8:44. हामी यहाँ पनि कन्ट्रास्ट देख्न सक्छौँ। दुष्ट चाहिँ झुटको पिता हो अनि येशू चाहिँ सत्य हुनुहुन्छ। यदि येशू सत्य हुनुहुन्छ भने हामीले सत्यतामा उहाँको आराधना गर्नुपर्छ, झुटमा होइन। म तपाईँहरूलाई सानो उदाहरण दिन्छु। मैले यो सोची पनि रहेको थिएँ, सायद पहिला पनि मैले भनेको हुनसक्छु, तर आज मात्रै मैले वर्सिप गीत र सायद एउटा भेटीको गीतमा जम्मा 3वटा गीतमा हात उचाल्दछु भन्ने आयो। मैले यसो यताउति हेरेँ पनि कतिजनाले याद गर्नुभयो कि भएन, मेरो पछाडि बस्ने भाइहरूले याद गरे गरेन, यता साइडमा बस्ने बहिनीले याद गर्नुभयो कि भएन, कतिजनाले हात उचालेको रहेछ भनेर हेरेको। तर गीत गाइरहेछ, हात उचाल्दछु भनिरहेछ, हामी चाहिँ यो हात उचालेको हो त, त्यो त ढाँटेको भयो नि त, हो कि होइन? थुप्रो गीतहरू छ यस्तो। अनि म आफैले सोच्दाखेरि म आफैलाई पनि गाउँ कि नगाउँ भन्ने शङ्का म आफैलाई पनि भइरहेको छ। कतिवटा गीतमा घोडा टेक्ने छ। अब हेर्नुहोस् है, वास्तवमा जो गीत आयो नि, गीत त स्पोन्टेनियस फिलिङ हो नि त होइन, आफू भित्रबाट आएको। इभन यो हाम्रो क्रिस्चियन गीत कोरस कम्पोज गर्ने प्रभुका दास दासीहरू, कोही साधारण विश्वासीहरूले कम्पोज गरेको होला, कसैलाई त्यो एकदमै भित्र हृदयबाट आएको हो नि त होइन। एउटा गीत घोडा टेक्दैछु भन्ने गीत छ नि, कनि के अरे, हात उचाल्दै घोडा टेक्दै, उसलाई त भित्र हृदयबाट आएर उसले त घोडा टेकेर आराधना गरेको हो। तर हामी त घोडा टेकेका छैनौँ, हात पनि उचालेका छैनौँ, भन्न चाहिँ त्यो भनिरहेका छौँ होइन। मेरो लागि चाहिँ त्यो पनि झुट हो। That is also a lie for me, because we are not doing what we are saying. That means we are lying. यस्तो यस्तो थुप्रै कुराहरू छन्। तर मैले के भन्न खोजिरहेको छु भने हामीले बुझेर परमेश्वरको आराधना गर्नुपर्छ। भजन 47:7 भन्छ, worship the Lord with understanding, sing the praises of the Lord with understanding. र यो कुरामा पनि म त एकदमै के छु भने एकदमै म पार्टिकुलर छु सिङ्गिङमा पनि। मैले भन्छु, कतिजना हाम्रो जवानहरूलाई थाहा छ, मैले कोही बेला उनीहरूले गीत गायो भने क्वेसन पनि गरिहाल्छु। धेरैले हिन्दी गीत गाउँछ, म क्वेसन गरिहाल्छु, यसको मिनिङ बुझ्छौ तिमी, मलाई बुझाउ त भनेर म सोधिहाल्छु। हामीलाई मिनिङै थाहा छैन। अनि त्यस कारणले बुझेर परमेश्वरको आराधना हामीले गर्नुपर्छ। Let's read Matthew 15:8 and 9. Matthew 15:8 र 9.
मत्ती 15:8 र 9 मा यस्तो लेखेको छ, यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। The people honor me with their lips, but their heart is far from me. In vain do they worship me, teaching as doctrines the commandments of men. यहाँनिर हामी यशैयाबाट लिएको वचन, यशैया 29:13 मा तपाईँले यहाँ पनि देख्नुभयो, यशैया 29:13बाट लिएको वचन छ। प्रभु येशू ख्रीष्टले कतिखेर यो वचन भन्नुभयो, तपाईँहरूले कन्टेक्स्ट पढ्न सक्नुहुन्छ। आदरको कुरा आएको छ अलिकति माथि 4, 5, 6, 7 पढ्नुभयो भनेदेखि मानिसहरूले आफ्नो आमा बाउको चाहिँ आदर नगर्ने, तर धेरै आत्मिकी आत्मिकी कुरा गर्ने, अनि त्यही परिप्रेक्ष्यमा चाहिँ प्रभु येशू ख्रीष्टले यो वचन भन्नुभएको हो। हामी पनि धेरै जसो होइन परमेश्वरलाई आराधना गर्ने कुराहरू गरौँला, आत्मिक कुराहरू गरौँला, तर साँच्चै हाम्रो हृदयबाट परमेश्वरको आराधना भएको छ कि छैन? परमेश्वरले इजरायली जातिहरूलाई भन्दै हुनुहुन्थ्यो, तिमीहरूले बलिदान चढाइरहेका छौ, गर्नुपर्ने विधिहरू पनि गरिरहेका छौ, तर तिमीहरूको हृदय चाहिँ मबाट धेरै टाढा छन्। Your heart is actually very very far away from me. अनि मत्ती 7:21 मा त्यही छ नि होइन, प्रभुले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने मानिसहरू सबै स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैनन्। उहाँले त यो पनि भन्नुहुन्छ, मानिसले भन्ने छन्, हे परमेश्वर, के तपाईँको निम्ति मैले महान महान काम गरिनँ र, मैले धेरै धन सम्पत्ति गरिबहरूको लागि दिने र चङ्गाई गरिनँ र, यस्तो यस्तो अनेक थोक गरिनँ र, अगमबाणीहरू बोलिनँ र? परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई चिन्दा पनि चिन्दिनँ। Jesus says, I do not even know you. That means we were never worshiping God with our hearts. We did all maybe as legalities, as we had to do, as formalities. हामीले गर्नै पर्थ्यो, त्यसको रूपमा, एउटा विधिको रूपमा, रीतिको रूपमा हामीले गरिरहेका छौँ भनेदेखि आज परमेश्वरको वचनबाट हामीलाई चुनौती छ। हामीले भित्र हृदयबाट परमेश्वरको आराधना गर्ने, उहाँको सेवा गर्ने बेला आएको छ। जब मैले यो वर्सिप भन्ने शब्द आजको लागि प्रयोग गरिरहेको छु, it's not just this worship. यहाँ आएर अगाडि ती 5-6जना 10जना बसेर आराधना गर्नेको कुरो मात्रै होइन। It is serving the Lord. परमेश्वरलाई आराधना गर्नु भनेको चाहिँ उहाँको सेवा गर्नु हो। अनि उहाँको सेवा गर्नु भनेको चाहिँ पास्टरले मात्र होइन। All believers, every Christian, every individual believer are called to serve Him. उहाँको सेवा गर्नुको लागि हामीलाई बोलाइएको छ, उहाँको आराधना गर्नुको निम्ति हामीलाई बोलाइएको छ। अनि हाम्रो हृदय चाहिँ परमेश्वरबाट टाढा भएको हुनु भएन। हृदयबाट, साँचो भित्र हृदयबाट हामी परमेश्वरको आराधना गरौँ। James chapter 3 verse 9 and 10 पढौँ हामी। याकुब 3:9 र 10। याकुब 3:9 र 10 मा यस्तो लेखिएको छ, यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी सराप्दछौँ। एउटै मुखबाट आशीर्वाद र सराप निस्कन्छन्। मेरा भाइ हो, यसो नहुनु पर्ने हो। James 3:9 and 10 says, with it means with our tongue. With our tongue we bless our Lord and Father, and with it we curse people who are made in the likeness of God. From the same mouth come blessing and cursing. My brothers, these things ought not to be so. हे मेरा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो एउटै मुखबाट परमेश्वरको आराधना र सराप ननिस्किनु पर्ने हो। हे मेरा प्रिय दाजुभाइहरू दिदीबहिनीहरू हो, यस्तो हुनु हुँदैन। परमेश्वरको वचनले भन्नुहुन्छ। हाम्रो बोली वचन पनि एकदमै महत्त्वपूर्ण रहेछ। अनि मैले अघि हामीले एउटा कुरा भनिरहेका छौँ अनि अर्कै कुरा गरिरहेका छौँ भने त्यो झुट हो भनेर मैले तपाईँहरूलाई भने। झन्डै झुटसँग पनि यो रिलेटेड छ, यो वचन हो। हामी आज संसारमा एकदमै अनफिल्दियस थिङ भनेको एउटा चाहिँ के हो भने वर्ड हो। हामीले बोल्ने वचन, हामीले बोल्ने वचनले हामीलाई अशुद्ध तुल्याउँछ। Our word makes us unclean.
So it's very important what we speak. हामीले के बोल्छौँ त्यो एकदमै महत्त्वपूर्ण छ। र हामी प्रभुका जनहरू भएर, उहाँको आराधना गर्ने जनहरू भएर हाम्रो मुखबाट खराब नराम्रो बोली वचनहरू निस्कनु भएन। यदि त्यो निस्क्यो भनेदेखि त्यही नै हो परमेश्वरको आराधनाको उल्टा। हामीले झुटमा ढाँटेर परमेश्वरको आराधना गरिरहेका छौँ। परमेश्वरले त्यो आराधना ग्रहण गर्नुहुन्न। हाम्रो मुखबाट खराब दुष्ट शब्दहरू हामीले प्रयोग गर्नु भएन। एफिसियन्स 2:1-10, यो चाहिँ म पढ्दिनँ, तपाईँहरूले घरमा गएर पढ्न सक्नुहुन्छ, तर मैले तपाईँहरूलाई एउटा वचन त देखाउनै पर्ने हुन्छ। एफिसियन्स 2:1-10, एफिसी 2:1-10 हामी पुरै पढ्दैनौँ, तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। अनि म तपाईँलाई यहाँ दुई लाइन पढेर सुनाउँछु। Ephesians 2 verse 3, just verse 3, 3 पद मात्रै म तपाईँहरूलाई देखाउँछु। एफिसी 2:3, among whom we all once lived in the passion of our flesh. मेरो बाइबलमा मैले रेड कलर गरेको छु, फ्लेस। हेर्नुहोस् है, among whom we all once lived in the passion of our flesh. हामी चाहिँ हाम्रो शरीरको खराब इच्छाहरूमा हामी जिउने गर्थ्यौँ। Carrying out the desires of the body and the mind. The mind. मैले माइन्डलाई पनि रेड कलर गरेको छु, रातो रङ लगाएको छु। यो चाहिँ के भने चाहिँ डिजायर्स अफ the mind, मनको खराब इच्छाहरू। नेपालीमा म पढ्छु, तिनी मध्ये हामी सबै पनि शरीर, नेपालीबाट शरीर लेखेको छ, शरीर र मनका इच्छा, मन पनि लेखेको छ, इङ्ग्लिसबाट फ्लेस एन्ड माइन्ड, इङ्ग्लिसबाट सरी नेपालीबाट शरीर र मन, मनका इच्छा पुरा गरेर आफ्नो पाप स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। We were children of wrath. क्रोधका सन्तान के भएर भएछ? हाम्रो माइन्ड पनि खराब, माइन्ड पनि खराब, अनि हाम्रो शरीर पनि खराब इच्छालाई चाहँदो रहेछ। हेर्नुहोस् है, हाम्रो शरीरले पनि, हाम्रो मनले, हाम्रो प्राणले पनि खराब कुराहरूलाई, संसारको पापमय स्वभावका कुराहरूलाई नै मन पराउँदो रहेछन्। यो कुरा हामीले विचार गर्नुहोस्। That's why we are commanded to worship in spirit and in truth. Why? Because our flesh and our mind never desires the spiritual things. They are always inclined to the passion of the world, to the lust of the world. संसारको अभिलाषाहरू and the evil desires, अनि खराब इच्छाहरूमा हाम्रो शरीर, हाम्रो मन, हाम्रो प्राण त्यतापट्टि ढल्केको छ। त्यस कारणले गर्दाखेरि जब हामी परमेश्वरको आराधना गर्छौँ, संसारको कुराहरूलाई, संसारको अभिलाषाहरूलाई, मनको खराब कुइच्छाहरूलाई हामीले त्यागेर साँचो रूपले आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्नुपर्छ। हिब्रिउस 10:22, हिब्रू 10:22 अस्ति पनि पढेको थियो, आज पढ्नेछौँ हामी। हिब्रिउस 10:22, हिब्रू 10:22 यस्तो लेखेको छ, हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याइएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। What does it mean to go close to God? नेपालीबाट समीप जानु भनेको परमेश्वरको नजिक जानु। परमेश्वरको नजिक जानु भनेको के हो? It is worship. What do you do in worship? We go into the presence of God. हैन? परमेश्वरको उपस्थितिमा जाउँ। प्रभु, म तपाईँको उपस्थिति चाहन्छु, म तपाईँको उपस्थिति महसुस गर्न चाहन्छु भनेर हामी भन्छौँ नि, त्यो भनेको के हो? आराधना भनेको त्यो हो। Go into the presence of God to draw ourselves very, very close to God is worship. हामी कुनै वचनहरू पनि अहिले एकछिनमा हेर्छौँ, but what I'm trying to focus, flesh and mind. माइन्डलाई चाहिँ मैले सोल भनेको छु। हाम्रो शरीर र हाम्रो मन चाहिँ खराब भएको हुनाले, दुष्टताले भरिएको हुनाले के गर्नुपर्छ भने त्यसलाई चाहिँ ख्रिस्टको रगतले छर्केर शुद्ध बनाउनु पर्छ।
अस्ति हामीले अलिअलि यसको बारेमा कुरा गरेका छौँ। Sprinkled clean from an evil conscience. हाम्रो विवेक चाहिँ दुष्ट छ, हाम्रो विवेक चाहिँ खराब छ, त्यसलाई चाहिँ कुनै पनि कुराले शुद्ध गर्नु सक्दैन। There is only one thing that can clean our evil conscience. And what is that? It is the blood of the Lamb. The blood of Jesus Christ can only cleanse us from our evil conscience. हाम्रो शरीरलाई, हाम्रो माइन्डलाई, हाम्रो सोललाई शुद्ध गर्ने कुनै पनि कुरा छैन, मात्रै ख्रिस्ट येशूको रगतले त्यसलाई शुद्ध गर्नु सक्दछ। अस्ति मैले कुरा गरेको थिएँ, पुरानो करारमा रगत छर्केर चाहिँ पवित्र बनाइने काम गर्थ्यो। ख्रिस्ट येशूको रगत, यहाँ नेपालीमा छर्को भनेर लेखेको छ, छर्कोद्वारा भनेको के हो? By sprinkling the blood of Jesus Christ, our evil conscience can be cleansed. Then only we will be able to go into the presence of God. छर्किनुपर्छ। केलाई छर्किनुपर्छ? हाम्रो शरीर र हाम्रो मनलाई, हाम्रो प्राणलाई हामीले ख्रिस्टको रगतले छर्किनुपर्छ। मसँग वचन पनि छ, 1 John 1:9. If we confess our sins, He is faithful and just to forgive our sins and to cleanse us from all unrighteousness. यदि हामीले हाम्रो पापहरूलाई स्वीकार गर्यौँ भने, यो विश्वासीहरूको लागि भनेको, अन्य जातिहरूलाई पश्चाताप गर्ने कुरो होइन। This is not talking about repentance. We do commit sin every time because we are in flesh, right? So what we are supposed to do? Confess our sin every day and night and every moment. And our God is just and faithful to forgive our sins and to cleanse us from all unrighteousness. र उहाँले हामीलाई सबै हाम्रो अशुद्धताबाट, अधार्मिकताबाट हामीलाई उहाँले शुद्ध गर्नुहुन्छ। अनि मात्रै हामीले उहाँको आत्मा र सत्यताबाट आराधना गर्न सक्छौँ। अब हामीले किन हाम्रो शरीरलाई, हाम्रो प्राणलाई ख्रिस्टको रगतद्वारा, थुमाको रगतद्वारा धोएर शुद्ध गर्नुपर्ने? किनभनेदेखि म्याथ्युज 5:8, मत्ती 5:8 भन्छ, Blessed are the pure in heart, for they shall see God. तिनीहरू धन्यको हुन् जसका हृदय शुद्ध छन्, किनकि तिनीहरूले परमेश्वरलाई देख्नेछन्। तपाईँलाई थाहा छ के भनेको थियो परमेश्वरलाई देख्नु भनेको के हो? अघि मैले भने Hebrews 10:22, let us draw close to God. परमेश्वरको नजिक जाउँ भनेको छ। त्यो भनेको आराधना गर्नु भनेको। अनि अब यहाँनिर आयो, धन्य हुन् तिनीहरू जसका हृदय शुद्ध छन्, तिनीहरूले परमेश्वरलाई देख्नेछन्। तपाईँहरू भन्नुहोस् मलाई, आराधना भनेको के हो? What is worship? Many times psalmist talks about seeking the face of God. I want to see your face. I want to see you, Lord. And even many characters in the Bible, including Moses, wanted to see God. That actually is worship. त्यो हो आराधना। भजनमा मसँग वचन पनि छ, अहिले म तपाईँलाई देखाउँछु, तर योसँग जोडिएको हिब्रूज 12:14, हिब्रू 12:14 भन्छ, Strive for the holiness without which no one will see the Lord. पवित्रताको निम्ति तिमीहरूले सङ्घर्ष गर। Fight. Do you know what's the meaning of strive? S-T-R-I-V-E. You have to fight for it. Fight for what? सबले भन्नुहोस्, to become holy. पवित्र बन्नको लागि के गर्नु? सङ्घर्ष गर्नु। सबले भन्नुहोस्, पवित्रताको लागि सङ्घर्ष गर्नु। Why does the Bible tell us to strive and to fight for holiness? It is actually a fight, a spiritual fight. आत्मिक युद्ध हो। It is not easy to become holy. Our flesh and the world and our mind is always attracting and distracting us to the worldly lust and evil desires. संसारको अभिलाषाहरूलाई हाम्रो शरीरले, हाम्रो प्राणले, हाम्रो मनले जहिले पनि खिचिरहेको हुन्छ, आकर्षण गरिरहेको हुन्छ। त्यस कारणले गर्दा के गर्नुपर्छ? We have to fight. No, my spirit is being saved. My spirit is saved. 2 Corinthians 5:10. I have already preached, not 5:10, 5:17. दोस्रो कोरिन्थी 5:17. ख्रिस्ट येशूमा हुनेहरू के हुन्? नयाँ सृष्टि हुन्। If anyone is in Christ, he is a new creation. My spirit is already renewed. म त नयाँ प्राणी हुँ, नयाँ व्यक्ति हुँ, नयाँ सृष्टि हुँ। म अब संसारको शरीरको खराब इच्छाहरूलाई मैले ध्यान दिनुहुन्न, तिनीहरूको आकर्षण चाहिँ धेरै छ, but I have to fight for that.
So my flesh and my evil desire says to do all the worldly things, but my spirit has to fight with it and says, no, I'm going to meditate on God's word. म परमेश्वरको आराधना गर्छु, म परमेश्वरको वचनको ध्यान गर्छु, म परमेश्वरको वचनलाई मनन गर्छु भनेर there should be a fight and that will lead us to holiness. त्यसले चाहिँ हामीलाई के गर्छ? पवित्रतामा लान्छ। तर बाइबलले के भन्छ? हिब्रू 12:14 पवित्रता बिना परमेश्वरलाई कसैले पनि देख्न सक्दैनन्। So if you want to worship the Lord, if you want to see the Lord, you have to strive for holiness. पवित्रताको लागि हामीले सङ्घर्ष गर्नुपर्छ अनि हाम्रो हृदयलाई शुद्ध बनाउनुपर्छ। हाम्रो हृदयलाई शुद्ध बनाएन भने हामी परमेश्वरको आराधना गर्न सक्दैनौँ। यूहन्ना 4:24 परमेश्वरका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। किन भनेको भने हाम्रो हृदय शुद्ध छैन। मत्ती 5:8 भन्छ तिमीहरूको हृदय शुद्ध हुनुपर्छ अनि मात्रै तिमीहरूले परमेश्वरलाई देख्न सक्नेछौ। भजन 27:4 एकदमै फेमस भर्स हो। Psalm number 27 verse 4 is very popular verses among believers. What does it say? Only one thing I ask of the Lord, to dwell in his house forever and to seek his beauty and holiness. एउटै मात्रै कुरा म परमप्रभु परमेश्वरसँग माग्दछु कि म उहाँको शोभा हेरिरहन पाऊँ। शोभा भनेको उहाँको मुहार हेरिरहन पाऊँ अनि उहाँको भवनमा सदा भवनमा रहनु भनेको के हो? To be in his presence. उहाँको उपस्थितिमा, उहाँको नजिकमा हुनु भनेको वर्सिप is that. उहाँको उपस्थितिमा हुनु, उहाँको पवित्रतालाई आफूले जान्न खोज्नु, उहाँको उपस्थितिमा रहनु, उहाँको सुन्दरतालाई हेर्नु, उहाँको पवित्रतालाई हेर्नु नै आराधना हो। यहाँ मात्रै होइन, थुप्रो वचन लेखिएको छ, मैले पढ्न सक्दिनँ, तपाईँहरू पढ्नुहोस्। Psalms 27:8 र 9, अन्त 96:9 मा लेखेको छ। के भनेर लेखेको छ? I want to see your face. म तपाईँको मुहार हेर्न चाहन्छु। होइन, परमेश्वरलाई हेर्न चाहने आराधकहरूको एउटा one of the expression of worship, आराधनाको एउटा प्रकटीकरण हो। म तपाईँको मुहार हेर्न चाहन्छु। हामी गीतै गाउँछौँ होइन, म तपाईँको मुहार हेर्न चाहन्छु अनि म तपाईँको मुहार खोजी गर्छु भन्छ। एक्चुअली this is, मैले पनि एउटा गीत बनाएको छु, मेरो जीवनको लक्ष्य, मेरो जीवनको प्राथमिकता तपाईँलाई खोज्नु हो। The only one desire of my life and the only one goal of my life is to seek you. मैले यो गीतको अलिकति अगाडि भनेको छु, म तपाईँलाई बिहानै खोज्दछु। सन्ध्यालाई थाहा छ, एक दुईजना प्रकाश भाइलाई थाहा छ। म तपाईँलाई बिहानै खोज्दछु, म तपाईँलाई मध्य दिनमा खोज्दछु, म तपाईँलाई राति खोज्दछु। मेरो जीवनको लक्ष्य, मेरो जीवनको प्राथमिकता तपाईँलाई खोज्नु। हिब्रू 13:9-16 हामी पढ्नेछौँ। Hebrews 13:9 through 16. यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। मैले इङ्ग्लिसबाट यहाँनिर स्प्लिट गरेको छु। Our hearts should be strengthened by grace of God and not by the false teachings. होइन, यहाँनिर यो मैले जोड दिएँ, मैले सबै वचन अहिले पढ्न सक्दिनँ, हामी मनन गर्न सक्दैनौँ, तर मैले जोड दिन चाहेको कुरो के भनेर लेखेको छ भने हाम्रो हृदय चाहिँ परमेश्वरको अनुग्रहले बलियो बनाउँदै जानुपर्छ। Look, we are talking about heart, okay? From the beginning until now, we are talking about heart. And this verse is talking about strengthening our heart. Why do we need to strengthen our heart? Because our heart is very, very weak. हाम्रो हृदय के छ? सबले भन्नुहोस्, धेरै कमजोर छ भन्नुहोस्। हाम्रो हृदय के छ? अनि हामीले के गर्नुपर्छ? बलियो बनाउनु पर्छ। वचनले त्यो भन्दैछ, हामीले हाम्रो हृदय बलियो बनाउनु पर्छ। तर हामीले झुटा शिक्षाहरू लिएका छौँ भने त्यो बलियो हुन सक्दैन। अनि खानेकुराहरूले पनि हाम्रो हृदय बलियो हुन सक्दैन। यहाँ खानेकुराहरू पनि यो वर्सिपसँग पनि जुटेको जोडिएको छ। मैले त्यो सब कुराहरू गर्न सकिनँ समय नभएको कारणले गर्दाखेरि मेरो समय सिद्धिएको पनि छ। तर हामीले परमेश्वरको अनुग्रहले, अर्को भाषामा भन्नुपर्दा by teachings of the true word or by teachings of the word of God, परमेश्वरको वचनले चाहिँ हाम्रो हृदयलाई के गर्नु पर्यो? बलियो बनाउनु पर्यो। अनि मात्रै हाम्रो हृदयले साँचो प्रकारले परमेश्वरको आराधना गर्नु सक्छ। A believer will grow and bear fruit. जब हामी हाम्रो हृदयलाई बलियो बनाउँछौँ, विश्वासी बढ्दो रहेछ। बढेपछि के हुन्छ? एउटा रुख बढ्यो भने के हुन्छ? फल फलाउँछ। रुख बढ्यो भनेर चिन्ने चिन्ह के हो? फल फलायो भने हो। फल फलाएन भने काटेर दाउरा, हामीलाई थाहा छ नि होइन? विश्वासीहरू पनि आफ्नो हृदयलाई हामीले परमेश्वरको वचनले बलियो बनाएको छौँ भने हामी बढ्न सक्छौँ। हामीले बढ्यौँ भनेदेखि फल फलाउँछौँ। अनि फल चाहिँ के रहेछ? What is the fruit? A sacrifice of praise. Hallelujah. प्रशंसाको बलिदान, आराधनाको बलिदान। हाम्रो प्रशंसा, हाम्रो आराधना चाहिँ एउटा बलिदान हो परमेश्वरलाई हामीले चढाउने। अनि त्यो त्यसै आउँदैन। जब हामी परमेश्वरको वचनले हाम्रो हृदयलाई बलियो बनाउँछौँ, हाम्रो हृदयलाई अशुद्धताबाट शुद्ध बनाउँछौँ, पवित्रतातर्फ हामी सङ्घर्ष गर्छौँ, अनि के हुन्छ? हामी बढ्दै जान्छौँ, हामीले फल फलाउँछौँ। त्यो फल चाहिँ हो आराधना, प्रशंसा। And also, this verse is talking about another sacrifice. There is another kind of sacrifice that is pleasing to God. परमेश्वरलाई अति मनपर्ने, खुसी लाग्ने अर्को बलिदान छ। And what is that? To do good and share what you have. Again, it's talking about, it's not exactly saying food, but what do you share with others? हामी के चाहिँ बाँडचुँड गर्छौँ अरूहरूसँग, होइन? असल काम गर्नु, भलाइ काम गर्नु र आफूसँग भएको अरूसँग बाँडचुँड गर्नु पनि आराधना हो भनिएको छ। And there is a last verse, living sacrifice, Romans 12:1. रोमी 12:1 भन्छ जिउँदो बलिदान परमेश्वरलाई चढाउनु। Living sacrifice equals spiritual worship. जिउँदो बलिदान चाहिँ के रहेछ? What is the living sacrifice? Spiritual worship, आत्मिक आराधना। आत्मिक आराधना चाहिँ के रहेछ? जिउँदो बलिदान। तपाईँले भन्नुहोस्, आत्मिक आराधना के रहेछ? जिउँदो बलिदान चाहिँ के हो? आत्मिक आराधना। सबले भन्नुहोस्, आत्मिक आराधना। अब आत्मिक आराधना चाहिँ के रहेछ? That equals to offer your life holy and acceptable unto God. Amen. तपाईँको जीवन परमेश्वरलाई सुम्पिदिनुहोस्। कसरी? पवित्र यस्तो खालको होस् कि उहाँले तपाईँको जीवनलाई ग्रहण गर्न सक्नुभएको होस्, एक्सेप्टेबल अनटु गड। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आउनुहोस्, हामी प्रार्थना गरौँ।